देख्न सक्नुहुन्छ मसँग धेरै पुरानो मोडल स्यामसुङ G532 छ। यसको गुगल एकाउन्ट FRP हामी धेरै ट्राई गर्दा पनि नभइसकेपछि अब यसमा हामीले FRP bypass गर्न गइरहेको छु। तपाईहरुले पनि यो स्टेप फलो गर्नुहोला। स्टेप फलो गर्नुहोला। यसरी हामीले गुगल सर्च गरिसकेपछि यहाँ हामीले सेटिङ ओपन गर्ने। सेटिङ ओपन गरिसकेपछि चाहिँ अब हामीले यसमा लक राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले यसमा लक राख्छु। यो टच पनि फुटेको छ, टच एकतिर एकतिर छ, त्यही भएर पनि हामीले यसलाई राम्रोसँग गर्नुपर्ने हुन्छ। पिन विन्डो देख्न सक्नुहुन्छ, पिन विन्डो ओपन गर्ने अनि हामी फेरि यसलाई ओपन गरेर जान सकिन्छ। अनि तल देख्न use screen lock type open देख्न सक्नुहुन्छ। हामीले यसमा क्लिक गर्ने, हामीले यहाँ प्याटर्न राख्न सक्छौँ। पिन भनेको चाहिँ हामी पिन पनि राख्न सक्छौँ, तर मैले प्याटर्न राख्छु। बिचबाट एल राख्ने, कन्टिन्यू गर्ने, फेरि बिचबाट एल राख्ने, कन्टिन्यू गर्ने अनि ओके गरिदिनुहोस्। अब हामीले स्क्रिनलाई लक गरौँ। अनलक गर्ने देख्न सक्नुहुन्छ। यो भइसकेपछि अब यहाँ इमर्जेन्सी कल आउँछ। इमर्जेन्सी कलमा छुने, यसमा हामीले *#0*# यसरी अब यो हामीले फेरि अब याल खोल्ने, खोलिसकेपछि यो अप्सन आउँछ। देख्न सक्नुहुन्छ हाम्रो यो डिस्प्ले केही मोडहरू खुलेको हुन्छ नि। अब हामीले यसमा फेरि चार्जर जोड्न सक्छौँ। चार्जर जोड्यौँ हामीले। चार्जर जोडेपछि स्क्रिनमा यसरी देखाउँछ। देखाइसकेपछि अब हामीले यहाँ अनलक टुल ओपन गर्ने। अनलक टुल ओपन गरेर देख्न सक्नुहुन्छ हामीले FRP। अनि यसरी हामीले यसको चाहिँ यसरी यहाँ अन गर्ने। देख्न सक्नुहुन्छ यसको ADB 2023 old मोडलको FRP unlock हुँदैछ यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो अप्सनमा छ यो। अब यहाँ देख्न सक्नुहुन्छ हामीले यो ADB मोड ओपन गर्ने र ओके गरिदिने। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ FRP रिमुभल भनेर यहाँ लेखिरहेको छ। यति गर्दाखेरि मात्रै हामीले चाहिँ यसको FRP okay हुन सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ अब यहाँ फोन ओपन भइसक्यो, आफै फोन ओपन हुन्छ। अब हामीले फोनलाई जसो गरेर जे गरेर पनि चलाउन सकिन्छ। साथीहरू तपाईहरुलाई यो मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामी लिएर आउने छौँ। यो स्यामसुङ G532 को FRP unlock म अनलक टुलदेखि नै गरेर तपाईहरुलाई देखाएको छु। Thank you साथीहरू, फेरि भेटौँला।